गुड मर्निङ साथीहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र म जस्ट उठेँ, उठेर अब आफ्नो बेडहरू त मिलाउनु नै पर्छ, त्यही लागि म बेडहरू पनि मिलाउँदैछु। तपाईँहरू पनि मिलाउनु भयो होला। र म किचनमा गएको तातो पानी तताएर खानलाई, because जति मर्निङ जेसुकै होस् मलाई बिहान तातो पानी चाहिन्छ र हेल्थको लागि पनि एकदमै राम्रो हो। तपाईँहरू पनि पिउनु गर्नु होला मर्निङमा। त्यसको बाद मैले यहाँ आमाहरूलाई चिया नास्ताहरूको लागि ब्रेड टोस्टहरू गर्दैछु, आमाहरूको लागि पनि मेरो लागि पनि। अनि खाएँ मैले, एकदमै मिठो भएको थियो मर्निङ मर्निङ ब्रेकफास्ट खाँदाखेरि। अनि त्यसको बाद म गएँ फ्रेस हुनु, राम्रो हुनुलाई। गरम थियो निकै। अनि एकछिनतिर मैले खाएँ सत्तु, जुन चाहिँ गरममा एकदमै राम्रो हुन्छ हेल्थको लागि भनेर। अनि हामी सबैजना भाइ बहिनीहरू लिएर गयौँ सेन्टरतिर, बोलाउनु भएको थियो आज र त्यसले जानुपर्छ गभर्मेन्टतिर भनेर हामी पुग्यौँ पनि। यहाँ भाइ बहिनीहरू खेलिरहेको थिए, मस्ती गरिरहेको थिए। आज आमाहरूलाई पनि बोलाएको थियो because नानीहरूको वेट चेक गर्नु थियो भनेर। हेर्नु सक्नुहुन्छ हाम्रो फुच्ची कति रमाइलो गर्दैछ। अनि हामी फाइनली घर पनि आइपुग्यौँ। आएर एकछिन रेस्ट गरेर मम्मी खाना दिनुभयो। म, आमा, मम्मी मात्र हुनुहुन्छ अहिले, त्यसलाई कोही हुनुहुन्न। अनि हामी तिनजना बसेर खाना खायौँ। एकदमै मिठो भएको थियो खाना पनि। खाना खाएर आएँ म। पुरा पुरा गरम थियो आज, के भएको कुनि। अनि हामी एकछिन आराम गरेपछि यहाँ मिस्त्रीले काम बिगारेर मम्मीले त्यसमा पुटिङहरू लगाइदिनु हुँदै थियो। त्यसको बाद मैले आँप खाएँ, गर्मी सिजन भयो, आँप त आउँछ आउँछ। अनि अलिक भोक भोक लागेको जस्तो भयो, सुतेको थिएँ, उठेर अनि मैले दही चिउरा खाएँ। मम्मीहरूको लागि पनि मैले चियाहरू बनाउनु बसाउनु थालेँ। चियाहरू बसाएर दिइसकेपछि म गएँ इभिनिङ वक। दिनभरि त अब हिँड्नु सकिँदैन, गरम पुरा हुन्छ, त्यही लागि म इभिनिङ वक जहिले जान्छु, अलिक राम्रो पनि हुन्छ, फ्रेस हावा आउँछ। त्यसको बाद घुमेर आएर रोटीहरू बनाउनु थालेँ। आज दुध रोटी खान्छौँ भनेर अनि रोटीहरू बनाउँदैछु म। आज रोटी पनि बसाएँ मैले। त्यसको बाद दुध पनि उमालेर अनि म र हजुरआमा चाहिँ दुध रोटी खायौँ। मम्मीले चाहिँ खानै खान्छु भनेर खाना खानुहुँदै थियो। दुध पनि पुरा तातो तातो थियो, झन्डै मुखै पोल्यो नि, हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै गरममा। अनि त्यसको बाद एकछिनमा हामी टिभी हेर्नु बस्यौँ। बहिनीहरू पनि नाच्दै थियो, रमाइलो गर्दै थियो। सो कस्तो लाग्यो तपाईँहरूलाई मेरो आजको मिनी भ्लग? त्यो हेर्दै गर्नुहोस् होला। Thank you for watching. Bye bye, good night.